Reels Entertainment presents Singing Star Nepal. Telecom partner,
Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner, Aventos. Furniture partner, Sakcham Furniture, Banasthali. Digital partner,
Budhasubba Digital, enjoy with us.
Broadcast partner, Prime Times HD Television. Marketed by Tapasya Creation. Stage partner, Advanced Stage. Post production, Argon Studio. Makeup and wardrobe, Jyoti Kesi.
Singing star Nepal season 1 मा यहाँहरूलाई स्वागत छ। सपनाले उडान भरेको आउनुस्, साक्षी बनौँ। जहाँ सपना पुरा हुन्छ, जहाँ सङ्गीतले जीवनको तालमा ताल मिलाई प्रतिभालाई उजागर गर्छ। सिङ्गिङ स्टार नेपाल सिजन 1 मा यहाँहरूलाई स्वागत छ। सिङ्गिङ स्टार नेपालको सिजन 1 मा प्रवेश गर्नुअघि कार्यक्रमको फर्मेटबारे केही कुरा गरिहालौँ। उपस्थित प्रतिस्पर्धीहरूले हाम्रो निर्णायकमाझ आफ्नो प्रस्तुति दिनुपर्नेछ। निर्णायकज्यूहरूलाई प्रस्तुति र गायन मन परेमा उहाँहरूको अघि राखिएको बटनलाई क्लिक गरेर ग्रीन सिग्नल दिनुहुनेछ। अर्को चरण पुग्नका लागि तीन निर्णायकज्यूहरूबाट एक घन्टीले होइन, दुईले पनि होइन, तिनैजना जजेसबाट तिनैवटा घन्टी बजेमा मात्र सहभागी कन्टेस्टेन्ट सेलेक्ट हुनुहुनेछ। तर एउटा वा दुईटा घन्टी मात्र बजे उहाँको यात्रा त्यहीँ टुङ्गिनेछ। दुर्भाग्यवश कहिलेकाहीँ कुनै पनि घन्टी नबज्न पनि सक्छ। छनौट हुनुभएका प्रतिस्पर्धीहरूलाई हाम्रा निर्णायकज्यूहरूले ट्रफी प्रदान गर्नुहुनेछ र साथै सेलेक्ट हुन सफल भएको सर्टिफिकेट पनि। छनौट हुन सफल या अर्को चरणका लागि ग्रीन सिग्नल पाउनुहुनेहरूलाई हामी अर्को मेगा राउन्डमा देख्न पाउने नै छौँ। डिजिटल अडिसनलाई पार गर्दै प्रतिस्पर्धीहरू फिजिकल अडिसनका लागि बाहिर तमतयार हुनुहुन्छ। को बन्न सक्ला त यो ट्रफीको हकदार? यी खाली सोफाले हाम्रा जजेसलाई पर्खिरहेको छ। स्वागत गरिहालौँ हाम्रो ट्यालेन्टेड जजेसलाई। भारतमा सन् 1997मा आफ्नो पहिलो एल्बम रेकर्ड गर्दै आफ्नो सङ्गीत यात्राको सुरुवात गर्नुभएको र सन् 1998मा नेपाल आएर काठमाडौँ विश्वविद्यालय केयुमा एथनोम्युजिकोलोजीमा स्नातक गर्नुभएको थियो। उहाँको दोस्रो एल्बम भोइस सन् 2004 र अर्को एल्बम रेज सन् 2008मा सार्वजनिक भएका थिए। थुप्रै नेपाली चलचित्रका लागि पनि प्लेब्याक गीत गाइसक्नु भएको, जसमध्ये दैव हे र जादु चलचित्र मञ्जरीका गीत निकै चर्चित छन्। सिङ्गिङ स्टार नेपालको हाम्रो पहिलो जज हुनुहुन्छ सनुप पौडेल। एक कुशल गायिका मात्र नभई सङ्गीतमा गहिरो छाप छोड्न सफल व्यक्तित्व हुनुहुन्छ हाम्रो दोस्रो जज। भन्नुहुन्छ गायिका त उहाँ सङ्गीत थाहा भएदेखिकै हुनुहुन्थ्यो भनी। एसिया कप 2023मा नेपाललाई प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय रूपमा चिनारी समेत छोडिसक्नु भएको ब्युटी विथ ब्रेन हाम्रो दोस्रो जज हुनुहुन्छ डाक्टर त्रिशला गुरुङ। गीतकार, सङ्गीतकार, म्युजिक डिरेक्टर, संयोजक, गायक, उहाँको पोल्टोमा सङ्गीतका सबै आयामहरू बास गर्छन्। तिमी रोएको पल, म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, भन्छु आज मनका कुरा, तिम्रो आँखामा आँसु हेरी जस्ता गीतहरूमा कुनै न कुनै कोणबाट संलग्न बहुआयामेली प्रतिभा हाम्रो तेस्रो जज हुनुहुन्छ अर्जुन पोखरेल।
ओहो, कति सुन्दर, my God.
हाम्रो सिङ्गिङ स्टारको मञ्चै यति सुन्दर छ, होइन?
यस, एकदम ब्युटिफुल छ सेट।
आज हाम्रो फर्स्ट डे अडिसन राउन्डको र एकदमै एक्साइटेड छु आज हाम्रो कन्टेस्टेन्टहरूको सुमधुर स्वरहरू सुन्न।
Very very much, very much. पक्कै पनि हो।
यो सुन्दर सेट, सुन्दर कार्यक्रम सिङ्गिङ स्टार नेपालमा सुन्दर भविष्य बोकेर, सुन्दर गायकी बोकेर आउने ती प्रतिभाहरूलाई हामीले कुरिरहेका छौँ।
र शुभकामनाका साथ सबै अडिसन दिने कलाकारहरूलाई यो मञ्चमा स्वागत गर्दै अब चाहिँ हामी हाम्रो ठाउँमा जानुपर्छ है। त्यहाँ हेर्नुहोस्, कस्तो चम्किरहेछ हाम्रो सोफा सेट।
त्यहाँ पनि चम्किरहेछ, तर कहिलेकाहीँ यहीँ बसिरहनु मन लाग्दो रहेछ गम्किएर क्या।
अब चाहिँ हुँदैन, अब जिम्मेवारी छ, त्यहीँ जानुपर्छ। Let's go
हजुर, let's
पक्का पनि।
है।
go. हजुर,
सेट पनि रेडी छ, सोफा पनि रेडी छ, मञ्च पनि तयार छ। अब अडिसन स्टार्ट गर्ने हो कि के छ? Are you guys excited?
Yes, I'm very excited. र हाम्रो कन्टेस्टेन्टहरू सबैले अघि तयार भइरहेको बेलामा एकदमै मिठो मिठो गाइराख्नु भएको थियो र I think अब ढिला नगरिकन अर्जुन दाई स्टार्ट गर्नुपर्छ होला होइन?
पक्का पनि। मलाई के लाग्छ भने एउटाले मात्र पर्खिरहेछ र त्यहाँ भेट भयो भने त्यहाँ त्यति मजा नहुन सक्छ।
हो,
दुवैतिरको पर्खाइ छ र त्यो
exactly.
हजुर,
पर्खाइको प्यास मेट्नलाई दुवैतिरको मान्छेहरूको ठ्याक्क भेट हुन्छ भने त्यो स्वर्णिम पल हुन्छ। र हामी पनि पर्खिरहेका छौँ, ती गाउने प्रतिभाहरू पनि पर्खिरहनु भएको छ, उहाँहरूलाई स्वागत गरौँ।
स्वागत छ हाम्रो फर्स्ट कन्टेस्टेन्टलाई।
मुटुलाई नजिकैदेखि केहीले स्पर्श गर्न सक्छ भने त्यो सङ्गीत नै हो। पोखराको अरमान गुरुङलाई नजिकदेखि हेर्ने हेतुले हामी उहाँसँग भेट्दैछौँ।
नमस्ते, मेरो नाम अरमान गुरुङ अनि म 18 वर्षको भएँ। म पोखरामा बस्छु। गाउन चाहिँ म सानैबाट गाउँथेँ, तर म्युजिकै भनेर हिँड्न थालेको चाहिँ 2 वर्ष जति भयो। अनि अलि इम्प्रुभ भएको चाहिँ मेरो द नवयात्री भन्ने ब्यान्ड छ, त्यो पाएपछि हो। रेगुलर गिगहरू हान्दा हान्दै अनि लेकमा, पोखरामा लेकमा हामीले गिगहरू हान्छौँ बेलुकातिर। हो त्यो बेलामा रेगुलरली गिगहरू हान्दा हान्दा चाहिँ अलि इम्प्रुभमेन्ट आएको मेरो उसमा।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको छेङबा चाहिँ उदलौरीमा हो कि कहाँ कहाँ हो, दुई चार महिना नै भइसक्यो यता प्यारामालाई सुर्ताले मार्यो नि ला हो। वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको छेङबा चाहिँ उदलौरीमा हो कि कहाँ कहाँ हो, दुई चार महिना नै भइसक्यो यता प्यारामालाई सुर्ताले मार्यो नि ला हो। मङ्सिर महिनामा बिहेमा हुने पो कुरा थियो, पल्लोमा गरेको मैच्याङले बुहारीमा हुने पो कुरा थियो, गाउँभरि त हल्ला के भो, च्याङमा पनि कतै लाग्या हो, गाउँभरि त हल्ला अर्कै भो, च्याङमा पनि कतै लाग्या हो। वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको छेङबा चाहिँ उदलौरीमा हो कि कहाँ कहाँ हो, दुई चार महिना नै भइसक्यो यता प्यारामालाई सुर्ताले मार्यो नि ला हो, यता प्यारामालाई सुर्ताले मार्यो नि ला हो, यता प्यारामालाई सुर्ताले मार्यो नि ला हो। Thank you so much.
Bravo, bravo, wonderful performance.
Thank you so much.
Arman, do you know what you have just done?
हजुर sir,
हजुर आत्तिराख्नु भएको छ है, हामीलाई सक गर्नुभयो क्या, अनि आफै सक भइराख्नु भएको छ त्यहाँ।
thank you so much sir.
जुन किसिमको गीत गाउनुहुन्छ त्यो खालको व्यक्तित्व हुनुहुन्न हजुर। देखेँ मैले त्यो कुरा चाहिँ, यो सो साई, तर when that music comes inside you become a different person, right?
हजुर,
Wonderful performance. You set the stage on fire. You got 3 stars. How do you feel?
एकदमै रमाइलो लागिरहेछ।
त्यो त भएन नि त एक्सप्रेसन, एकदमै रमाइलो लागिरहेछ होइन नि? Express yourself just like you were about to do at the end. जुन सङको क्याडेन्स थियो नि, त्यो क्याडेन्समा एनर्जी थिएन, त्यति मात्रै मैले देखेको। तर I love it and I know you will do great in the show. So welcome.
ल, सिङ्गिङ स्टारको मञ्चमा तपाईँलाई धेरै धेरै स्वागत छ है अर्बान।
Thank you so much ma'am.
एकदमै राम्रो गाउनुभयो र I think you have this complete package of यो पप स्टार, रक स्टार हुने होइन। सो you look good, एकदमै राम्रो गाउनुहुन्छ होइन। सो अझै कन्फिडेन्समा तपाईँले वर्क गर्नुभयो भने I think झनै सुनमा सुगन्ध हुन्छ। सो या अझै पनि I'm really excited अब कस्तो कस्तो हुन्छ तपाईँको पर्फर्मेन्स भनेर। So yeah, good luck.
Thank you so much ma'am.
अरमानजी, गाउँतिर हल्ला छ भन्नुभयो, हामीमा पनि हल्ला भयो कि तपाईँ साँच्चै राम्रो गाउनुहुन्छ भनेर।
नमस्ते सर. Thank you so much sir.
हामी के कुरामा खुसी छौँ भने कि हाम्रो पहिलो प्रतिस्पर्धी नै 3टा स्टार पाउनुभयो, कि अब आउने धेरैले 3टा स्टार पाउनु भन्ने चाहन्छु।
हजुर। Thank you.
तपाईँको साँच्चै स्टाइलिस भोइस छ, तपाईँको सिङ्गिङ स्टाइल यति स्टाइलिस छ कि मैले
एकदमै भर्सटाइल होइन,
एकदम। See, all of us are trying to say something more about your singing. मलाई एकदमै मन परेको एउटा पार्ट थियो यो ग्रलिङ इन the singing, जुन ग्रल गर्नुहुन्छ हजुरले, एकदमै त्यसलाई एकदम बचाएर राख्नु होला, टाइममा काम लाग्छ।
Thank you so much.
र साँच्चै राम्रो गाउनुभयो। तपाईँलाई अब हामीले यो दिएर गाउँभरि
यस, welcome.
Thank you so much.
हल्ला फैलाउनलाई पठाउँदैछौँ।
Thank you so much sir.
ल, बधाई छ।
Thank you so much sir. Thank you sir.
अब I hope अब नेक्स्ट कन्टेस्टेन्ट चाहिँ एकदमै हामीलाई अब के भन्नु मन्त्रमुग्ध गरिदिनुहुन्छ भन्ने आशा गर्दछु होइन। So next contestant please.
सजाइसके मनमा मैले मायाको गजुरी, फुल देखे धेरै मैले तिमी हौ पिन्जुरी। जीवनको रङ्ग खुल्दैछ सिन्दुरी सिन्दुरी। मन थियो एउटा मनमा बस्ने त्यो पनि सुम्पिए, जुनेली रातमा जुनलाई हेरे तिमीलाई सम्झिए। मन थियो एउटा मनमा बस्ने त्यो पनि सुम्पिए, जुनेली रातमा जुनलाई हेरे तिमीलाई सम्झिए। दुःख र सुख बाँटेर ल्याउला जति छ जीवन हाँसेर जिउला। दुःख र सुख बाँटेर ल्याउला जति छ जीवन हाँसेर जिउला। नमान के पिर तिमी हौ हैन म तिम्रो दर्पण हेर न मैतिर, मैतरी आउला सानी है फेरि। कटौला जुनी तिमीलाई हेरी, मैतरी आउला सानी है Thank you.
जीवनजी एकदमै राम्रो गाउनुभयो होइन, अनि एकदमै मन छोयो मेरो, तर आउने प्रस्तुतिहरू अझै राम्रो होस् भनेर आशा गर्दैछु होइन। सो या गुड लक, एकदम राम्रो गाउनुभयो।
Thank you, thank you ma'am,
ल जीवनजी, बधाई छ तपाईँलाई, 3वटै स्टार्स पाउनुभयो, बधाई छ।
thank you,
यस, त्रिशलाजीले भनेको कुरा एकदमै पक्कै पनि हो, उहाँको हजुरको प्रस्तुति एकदमै एन्टरटेनिङ थियो, म्युजिकल थियो, it was so full of life. अनि yes, I wish you all the best for the next round of course. So yeah, thank you for joining us.
thank you sir, thank you.
र मलाई सबभन्दा मन परेको, मैले किन तपाईँलाई छानिरहेको छु भने तपाईँको गायकीको उतार र चढाव, जुन तपाईँको हाई रेन्जमा र लो रेन्जमा तपाईँ जसरी त्यो लो अक्टेभमा आउँदाखेरि तपाईँको भोकल जति सहज चलिरहेछ त्यो चाहिँ तपाईँको साँच्चै सुन्दर छ र भोइस टोन सुन्दर छ। र अब तपाईँ प्र्याक्टिस गरेर अझै राम्रो गर्न त आवश्यक छँदैछ, राम्रोको लिमिटेसन नै हुँदैन। त्यसको लागि तपाईँलाई शुभकामना दिन चाहन्छु। आगामी दिनमा अझै सफलता हासिल गर्दै जानुहोला।
जीवनजी, यहाँको भित्रको एक्सपिरियन्स कस्तो भयो? हामीले हजुरको हातमा एउटा अवार्ड पनि देख्न सकिरहेको छौँ, सो ओभरअल एक्सपिरियन्स कस्तो रह्यो?
एकदम खुसीको कुरा हो मेरो लागि चाहिँ। अनि मलाई एकदम गाह्रो लागिरहेको थियो अनि म चाहिँ सिलेक्ट हुन्छु कि हुँदैन भन्ने त्यो दुविधा थियो मनमा, तर म सिलेक्ट भएको छु। धन्यवाद दिन चाहन्छु सबैजनालाई।
तिमीलाई कस्तो लाग्यो त हेमा, तिम्रो पर्फर्मेन्स भर्खर?
एकदमै खुसी लाग्यो म्याम।
हो, राम्रो लाग्यो?
हजुर हजुर
मलाई नि एकदम राम्रो लाग्यो है, तिम्रो भोकल टोन एकदमै मिठो है। प्रविशाको गाना हतपति सबैले गाउन सक्दैन, एकदमै हाई पिच हुन्छ उसको होइन, र अलिकति तिमीले हाई पार्टमा चाहिँ अलिक गाह्रो भइरहेको थियो है।
हजुर म्याम,
सो मिठो छ तिम्रो आवाज है, तर I think अझै ट्रेन चाहिँ हुनुपर्छ जस्तै लाग्यो मलाई होइन। सो मेबी नेक्स्ट टाइमको लागि चाहिँ अझै तिमीले अझै रियाज, अझै आफूलाई मनपर्ने गीतहरू राम्रोसँग तिमीले प्र्याक्टिस गर्यो भने चाहिँ नेक्स्ट टाइम चाहिँ 3 स्टार कन्फर्म हुन्छ तिम्रो। Okay, तिमीलाई कस्तो लाग्यो त हेमा तिम्रो पर्फर्मेन्स भर्खर?
thank you. हस्। एकदमै खुसी लाग्यो म्याम।
हो, राम्रो लाग्यो?
हजुर हजुर
मलाई नि एकदम राम्रो लाग्यो है, तिम्रो भोकल टोन एकदमै मिठो है। प्रविशाको गाना हतपति सबैले गाउन सक्दैन, एकदमै हाई पिच हुन्छ उसको होइन, र अलिकति तिमीले हाई पार्टमा चाहिँ अलिक गाह्रो भइरहेको थियो है।
हजुर म्याम,
सो मिठो छ तिम्रो आवाज है, तर I think अझै ट्रेन चाहिँ हुनुपर्छ जस्तै लाग्यो मलाई होइन। सो मेबी नेक्स्ट टाइमको लागि चाहिँ अझै तिमीले अझै रियाज, अझै आफूलाई मनपर्ने गीतहरू राम्रोसँग तिमीले प्र्याक्टिस गर्यो भने चाहिँ नेक्स्ट टाइम चाहिँ 3 स्टार कन्फर्म हुन्छ तिम्रो। Okay,
thank you. हस्।
समय प्रलय हुन्छ संसार मेरो।
स्वागत छ तपाईँलाई सिङ्गिङ स्टार नेपालमा। हजुरको शुभ नाम?
समान्ता थापा,
समान्ताजी, कहाँबाट आउनुभयो?
जावलाखेलबाट। ल
चौराखेलबाट। ओके, भनेपछि सङ्गीतको यात्रामा कति वर्ष अगाडिदेखि साधनामा हुनुहुन्छ तपाईँ?
त्यस्तो लागेको भन्ने चाहिँ होइन, बट म बच्चा बेलादेखि गाइ नै रह हो गीतहरू सुनेर, त्यस्तो यति वर्ष भन्ने चाहिँ छैन।
ओके, भनेपछि तपाईँमा त कन्फिडेन्ट पुरा देखिन्छ नि,
कन्फिडेन्ट नै छु तर अलिअलि नर्भस पनि छु।
अलिअलि मिक्सअप छ होइन? अनि तपाईँले अहिले जित्नुभयो भने चाहिँ तपाईँको एक्सप्रेसन कस्तो किसिमको हुन्छ होला त? ठ्याक्कै जित्नुभयो फिल गर्नु त, तपाईँ सेलेक्ट हुनुभयो अहिले
म एकदम सक्ड हुन्छु होला, मलाई त्यो एक्सप्रेसनमा देखाउन चाहिँ आएन, बट म एकदम सक्ड चाहिँ हुन्छु।
सक्ड हुनुहुन्छ है?
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, यही साल माया फाट्यो यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, यही साल माया फाट्यो यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकेस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकेस्, सलहको भाग्य मेरो मर्ने बाँच्ने ठेगान छैन, भाग्य फाटे सिउँथे बरु तर मन सिउने केले हो, तर मन सिउने केले हो। Thank you.
अलिकति नर्भस हुनुभएको लास्टमा तपाईँ हो? अब यस्तो भयो, यस्तो खण्डमा चाहिँ तपाईँले I think अझै प्रयास गर्नुपर्छ कि त्यसलाई चाहिँ फिनिसिङ चाहिँ राम्रो गर्नुको लागि तपाईँले चाहिँ अब अडियन्सलाई चाहिँ ला मिस्टेक भयो भनेर चाहिँ थाहा पाउनु दिनु भएन कि। तर अहिले चाहिँ मैले थाहा पाएँ होइन, तर एकदमै राम्रो एटेम्प्ट थियो तपाईँको होइन, एकदमै High स्केलमा थियो होइन।
Thank you.
मलाई कस्तो सोचिरहेको थिएँ ला कसरी पुग्छ होला त्यो हाई नोट भनेर, त तपाईँले पुऱ्याउनु भयो होइन। सो एकदमै राम्रो गाउनुभयो र या अब अझै प्र्याक्टिस गर्नुहोस् होला है राम्रोसँग।
Thank you.
मलाई मन परेको चाहिँ के हो भने यो गीतमा जब तेस्रो मात्राबाट सममा आउनुपर्छ, यो चाहिँ आजसम्म यो स्टेजमा अहिले जतिले गाउनुभयो सबभन्दा डिफिकल्ट टाइमिङ चाहिँ यो गीत हो। यसको त्यो तेस्रो मात्राबाट चाहिँ फेरि पहिलो मात्रामा 6 मात्रा घुमेर पहिलो मात्रामा जब सममा आउनुहुन्छ, त्यो कोही मान्छे सिकेर कन्फिडेन्टली आउँछन्, कोही नसिकी पनि नेचरले आउँछन्, प्र्याक्टिस गर्दा गर्दै नै आउँछन्। तपाईँलाई सिकेको छैन भन्नुभयो, तपाईँको त्यो नेचरले आयो, प्र्याक्टिस गर्दा गर्दै आयो होइन। यो गीत तपाईँले छानेर जुन किसिमले यहाँ गाउनु भएको छ लास्टमा हो तपाईँ, किनकि कस्तो हुँदो रहेछ मैले अहिले बुझिरहेको छु। तपाईँहरू त्यहाँ गाइरहँदाखेरि तिनटै स्टार आएन भने तपाईँहरू बिस्तारै नर्भस हुँदै जानुहुँदो रहेछ क्या। अब आएन ल म सिलेक्ट हुँदिनँ कि क्या हो भन्ने तपाईँहरूलाई लाग्दो रहेछ, तर त्यो होइन, तपाईँले लास्ट आवरसम्म पनि तपाईँले ट्राई गरिरहनुपर्छ। मैले लास्टमा बजाउँछु भनेर सोचिरहने हुनसक्छु, अथवा मलाई अझै नछोकौँ अझै बढी उहाँले गाएदेखि हुन्थ्यो भनेर मैले त्यो आश लिएर बसिरहेको हुनसक्छु। त्यो भएर लास्टमा तपाईँले मैले बजाएको 2 सेकेन्डमा तपाईँले छोडिदिनु भयो। हुन त तपाईँले क्यारी गर्नुभयो, किनकि म्युजिक जब स्ट्रिङ सस्टेन्स भएपछि तपाईँले फेरि सुरु गर्नुभयो गाउनलाई, त्यो हमिङ गरेर त्यसलाई पिक चाहिँ गर्नुभयो, त्यसको लागि तपाईँ अलिक क्लेभर हो त्यो मैले बुझेको छु। तर तपाईँले यो लेभलको गीत गाउने मान्छे अझै बढी प्र्याक्टिस गर्नुपर्छ र तपाईँ कन्फिडेन्टली आउनुपर्छ, म केही गर्छु भन्ने हिसाबले। बधाई छ, शुभकामना छ।
So yeah, first of all congratulations. एकदमै राम्रो, एकदमै राम्रो सिङ्गिङ हो। जुन जे कुरा अन्त्यमा भयो नि आज, त्यो can you explain yourself? Sometimes स्टेजमा भएको मान्छेले एक्सपिरियन्स गरेको कुरा पनि इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। त्यो पनि जान्न मन लाग्यो क्या मलाई, के के भएको थियो या you like totally gone?
होइन, I think like म काउन्ट गरिरहेको थिएँ अनि मैले ठ्याक्कै 4मा उठाउँछु भनेर सोचिरहेको थिएँ कि।
ओके ओके, 1 2 3 1लाई 4 भन्नुभएको रहेछ।
यस, हजुर, तर लाइक ठ्याक्कै त्योभन्दा 2 काउन्ट अगाडि गाउनु पर्ने थियो नि त, सो त्यो भएर चाहिँ।
ओके ओके, यो दादरामा त्यो छुट्यो, त्यो छुटेको मात्र हो। त्यो बेलामा म्युजिसियन जाग्नुपर्छ है, which Singing Star Nepal will teach you. Because you've got 3 stars already, so welcome to the show. We are very glad to have यस्तो classic voice in the show again. So मेहनत चाहिँ धेरै गर्नुपर्छ। Yes, congratulations and good luck to you again.
Thank you.
Please star लिन चाहिँ आइदिनु होला यताबाट।
हजुरले दिनुहोस्, हजुरले दिनुहोस्।
यो मन ढुङ्गा भए कति जाति हुन्थ्यो, न त चोट हुन्थ्यो न त हुन्थ्यो माया। यति मुटु दुख्दा पनि किन लाग्छ माया, किन लाग्छ माया, ओ किन लाग्छ माया, किन लाग्छ माया, खै किन लाग्छ माया। खुसीहरू तर्किहिँडे जिन्दगी नै भो अँध्यारो, टुटिसकेको सपना पनि लागिरहन्छ प्यारो। खुसीहरू तर्किहिँडे जिन्दगी नै भो अँध्यारो, टुटिसकेको सपना पनि लागिरहन्छ प्यारो। खुसीहरू तर्किहिँडे जिन्दगी नै भो अँध्यारो, टुटिसकेको सपना पनि लागिरहन्छ प्यारो। छलु भन्छु छलिँदैन, छलु भन्छु छलिँदैन, सँगै हुन्छ छाया। यति मुटु दुख्दा पनि किन लाग्छ माया, किन लाग्छ माया, ओ किन लाग्छ माया, किन लाग्छ माया, खै किन लाग्छ माया।
मलाई चाहिँ एकदमै राम्रो लागेको थियो, तर कतिवटा ठाउँमा चाहिँ अझै बेटर गर्न सक्नुहुन्थ्यो होइन।
तर अब त्यही अहिले चिसो पनि ठन्डी पनि छ होइन, घाँटीहरू पनि अलिक बसिरहेको छ होला। तर I think यो चाहिँ अब एउटा प्रयास गर्ने मौका पाइराख्नु भएको छ भनेर लिनु होइन। अलरेडी तपाईँ म्युजिकै पढिराख्नु भएको छ र यस्तो चान्सेसहरू त धेरै नै आउनेछन् तपाईँलाई होइन। So I think hard work गर्नु चाहिँ कहिले नबिर्सिनुहोस् होइन। Okay, ल गुड लक।
Thank you ma'am.
यो यसरी आउट हुँदा चाहिँ स्याड हुने कि है, सबैजना यति राम्रो गाउनुहुन्छ होइन।
जति इन गराउनु पाएँ त्यति खुसी लाग्छ आफूलाई, हामी सबैलाई इनफ्याक्ट।
त्यही त, धेरैभन्दा धेरै कन्टेस्टेन्ट्सहरू होस् भन्ने त चाहना हो है, तर के गर्ने अब।
तर फर्मेट पनि छ
म त त्यो फुटबल हेर्दा पनि एउटाको पक्षमा लगाएर बस्यो, त्यसले अर्कोले हार्न लाग्यो भने त्यसको माया लाग्ने, फेरि त्यसको पक्षमा लाग्ने के।
हो नि, त्यही त।
पक्कै।
फुलको थुङ्गा हौ कि बगेको गङ्गा हो कि मायाको हौ कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हौ कि। नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर, नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर, अप्सराहरू लजाउँछन् होला, हे अप्सराहरू लजाउँछन् होला तिमीलाई देखेर। मिरमिरे उड्छ हो कि सीताको थोपा हो कि सङ्गीतको हो कि सुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि। Thank you sir, thank you.
Dipesh, कहिल्यै रोकिँदैन अब तपाईँको गायनको रेस।
हजुर सर.
खानुभयो तपाईँले देश।
Thank you sir.
यो गीत चाहिँ नि पहिला कुरो उदित दाईको गीत जो पायो उसले गाएर मलाई यहाँ छुँदैन कि। यसरी हाँक्नु भयो यो गीत, यसरी हाँक्नु भयो नि, मान्छे सानो प्रतिभा ठुलो भने जस्तो, घाँटी सानो तर स्वर खुलेर आएको के। मैले तपाईँलाई धेरै कुरा भनिनँ, तपाईँ चाहिँ साँच्चै सुन्दर गाएको।
Thank you sir, thank you so much.
तपाईँलाई बधाई दिन चाहन्छु, शुभकामना भन्न चाहन्छु। एकदम अनुशासित भएर सङ्गीतमा लगावले लाग्नुहोस्। तपाईँको जीवन, तपाईँको गायनको क्षेत्र तपाईँको लागि कुरिरहेको छ, तपाईँको जीवन स्वर्णिम छ।
Thank you so much sir, thank you.
एकचोटि फेरि पहिलो लाइन गाउनु त, थोरै गाउनु, पुरै पर्दैन, पहिलो लाइन मात्रै। Yes, thank you.
फुलको।
Okay, thank you so much है। डिफ्रेन्स छ है हाम्रो जुन फनेटिक्स छ नि हाम्रो भाषाको, नेपाली भाषाको फनेटिक्स चाहिँ लेबियल हो है, याद गर्नु। फुल र फुलमा फरक छ। फरक भने नि मैले, फरक एउटा कुरा, फरक एउटा कुरा, फुल एउटा कुरा, फुल अर्को कुरा। सो लेबियल फोनेटिक्सलाई फुल नभन्नु होला, फुल हुन्छ है। लेबियल भनेको दुईवटा लिप च्यापिएको फोनेटिक्स हो हाम्रो। नर्मली यो लाइनमा चाहिँ प फ भ भ र ममा टक्क लिप जोइन हुने लाइन हो यो चाहिँ। यसमा चाहिँ फ फ नचलाउनु होला, भ भ भ नचलाउनु होला है। आगामी दिनको लागि शुभकामना। You're in the show, wonderful performance, thank you so much.
Thank you so much sir, thank you.
Congratulations है तपाईँलाई, एकदमै निकै मिठो गाउनुभयो र ओभरअल सबै नै राम्रो लाग्यो मलाई हजुरको थ्रो अनि त्यही ओभरअल सबै राम्रो थियो र अब आगामी एपिसोडहरूको लागि चाहिँ धेरै धेरै शुभकामना र राम्रोसँग गीतहरू हेरेर आउनुहोस् है। ल बधाई।
Thank you ma'am, thank you.
Star star.
Star लिन आउनुहोस्, अलि दौडेर आउनुहोस्, एक्साइटेड हुनु पर्यो।
कङ्ग्रेचुलेसन।
सङ्गीतको तिर्खा अनि प्यास मेटाउनको लागि कला क्षेत्रमा आउँदै गरेका कलाकारहरूको प्रस्तुतिहरू हामीले लिइरहेका छौँ अथवा भनौँ सिङ्गिङ स्टारको अडिसन भइरहेको छ। त्यसै क्रममा एउटा धमाकेदार प्रस्तुति दिएर कलाकार भर्खर बाहिर निस्किनु भएको छ। जजहरूले उहाँलाई अगाडि बढ्ने मौका दिनुभएको छ, अवसर दिनुभएको छ र उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा एउटा छुट्टै नाम बनाउन सक्ने सम्भावना बोकिसक्नु भएको छ। स्वागत गरौँ, उहाँ हुनुहुन्छ कलाकार दिपेशजी। दिपेशजी, के छ हालखबर? तपाईँको अनुहारले धेरै कुरा बताइसक्यो।
एकदम ठिक छ सर।
ओके ओके ओके, भनेपछि तपाईँले यो ठ्याक्कै पाउने बित्तिकै चाहिँ तपाईँले जीवनमा कसलाई सम्झिनु भयो?
हजुर, मैले मेरो फ्यामिलीलाई अनि त्यस पछाडि मैले मामालाई सम्झेको थिएँ, शङ्कर नेपाली, किनकि उहाँले चाहिँ मलाई सानोमा चाहिँ गीत सिकाउनुहुन्थ्यो, अहिले पनि लगभग सिकाइराख्नुहुन्थ्यो।
ओ
अहिले चाहिँ अब वैदेशिक रोजगारको लागि चाहिँ विदेश जानुभएको छ, त्यो भएर उहाँलाई पनि सम्झिन चाहन्छु मैले।
ओके ओके, शङ्कर नेपाली सर, तपाईँको लगानीले यहाँ आफ्नो बाटो तय गरिसक्नु भएको छ।
हजुर,
अनि अब तपाईँले फर्स्ट कल कसलाई गर्नुहुन्छ यो सुनाउनको लागि?
अहिले चाहिँ म मम्मीलाई गर्छु। हजुर, मम्मी बाबालाई।
मम्मीलाई गर्नुहुन्छ है? मम्मी बाबालाई गर्नुहुन्छ।
हजुरको शुभ नाम के पर्यो होला?
हेलो नमस्ते म्याम, मेरो नाम अमिता राई।
नमस्ते, अमिता राई। ए ओके, र के गाउनु हुँदैछ त आज?
मैले चाहिँ लहनाले जुरायो कि भन्ने।
वाउ, ल ग्रेट, ल गुड लक है।
लहनाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। लहनाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। भेटाउने गोरेटो छुटाउने दो बाटो, भेटाउने गोरेटो छुटाउने दो बाटो, देखिन्जेलको माया मरेपछि झलझलको जिन्दगानी दर्पण छाया। देखिन्जेलको माया
Amita Rai.
हजुर।
Hello.
हजुर नमस्ते।
Thank you so much for such a nice song. Such a nice song, such a nice music. Unfortunately, not to the point, not to the mark. तर यो भोइस हेज समथिङ, केही चाहिँ छ आवाजमा, तर यसलाई समय लाग्छ। त्यो पनि आवाजलाई तपाईँले राम्रोसँग भनौँ न अब साधना गर्नुभयो भने गरिराख्नु भएको छ?
हजुर गर्दैछु।
Very good. How old are you?
23।
Okay, never mind. It takes time sometimes. You can be a late bloomer like me हुन्छ नि, एकदम ढिलो मात्रै I did something in my life. So it's केही हुँदैन, you please keep going. तर I think सिङ्गिङलाई अलि सिरियसली लिनुपर्छ, किनभने त्यो एनर्जी हेरिन्जेलको सम्झना, यो एनर्जी नै छैन कि सिङ्गिङमा, यत्तिको डाइनामिक्स चाहिँ चाहिन्छ क्या। I think I'm sufficing this, होइन? So I'm sorry we could not bust for you, but thank you so much for such a beautiful memory. Yeah, यो यस्तो लेजेन्ड्री सङ हामीले प्लेटफर्ममा पायौँ तपाईँको कारणले गर्दा। I'm so blessed. Thank you so much for coming to the show.
धड्कन भित्र लुकाइदेऊ न भित्री मनको तरलीमा, नजर अरू झुकाइदेऊ न हो, नजर अरू झुकाइदेऊ न, बासु बस्छु परेलीमा। धड्कन भित्र लुकाइदेऊ न भित्री मनको तरलीमा। मुटुमा तिमी झुल्यौ शरदको जुन जस्तै, मेरो साथ तिमी फुल्यौ बास्ना छर्ने फुल जस्तै। मुटुमा तिमी झुल्यौ शरदको जुन जस्तै, मेरो साथ तिमी फुल्यौ बास्ना छर्ने फुल जस्तै। मेरो देउता सजाइसके हामीदैको तस्बिरमा, फुलै फुल चढाइसके मनमाथि मन्दिरमा, मनमाथि मन्दिरमा। धड्कन भित्र लुकाइदेऊ न भित्री मनको तरलीमा।
प्रिना, ल बधाई छ है, you're in singing star नेपालमा। एकदमै राम्रो गाउनुभएको थियो, तर मलाई चाहिँ के चाहिँ अलिकति तपाईँले इम्प्रुभ गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ हजुरको कन्फिडेन्स अझै स्टेजमा तपाईँको अडियन्ससँग रियाक्ट गर्ने, हामीलाई हेर्ने अलिकति नर्भस हुनुभएको थियो जस्तै लाग्यो है। हजुरले लास्टमा पनि छिटो यसो गइराख्नु भएको थियो। I can understand because मलाई पनि एकदमै डर लाग्थ्यो कि पहिला स्टेजमा, तर विथ टाइम एक्सपिरियन्स हुँदै गएपछि चाहिँ त्यो आफै हुन्छ है। सो त्यसमा चाहिँ अलिक वर्क गर्नुहोस् आफ्नो कन्फिडेन्समा। अरू कुरा एकदमै राम्रो छ हजुरको है। ल अनि गाना पनि अझै राम्रो सेलेक्ट गर्नुभयो भने झन् मिठो हुन्छ।
पक्कै पनि त्यही त। तपाईँलाई पर्सनली कस्तो गाउनुभयो जस्तो लागिरह अहिले, कस्तो के फिल भइरहेछ तपाईँलाई?
नर्भस त थिएँ नै होइन।
Okay, you cannot say that. हुन्छ नर्भसनेस, तर you can नभन्नु राम्रो मानिन्छ कि I think I did this भनेर भन्नुपर्छ। ल ठिक छ, मैले चाहिँ पर्सनली अरू कुराहरूमा म केही कहीँ पनि गइनँ म, तर मलाई पर्सनली चाहिँ यो भोइस, यो एटिट्युड पछिको एपिसोड्सतिर अथवा पछिको हाम्रो सोजतिर एकदमै भ्यालुएबल हुन्छ कि जस्तो लागेर हो। एउटा दुइटा कुराहरू चाहिँ एकदम म्याजिकल पनि लाग्यो मलाई, because I can read, I can sense and I can also hear, होइन? त्यो कुराहरू सुन्दाखेरि पक्कै पनि केही अदर जनर चलायो भने, अरू कुनै जनर्सतिर भोइस खेलाउन सक्यो भने I can assure. त्यही भएर पनि मैले चाहिँ अलि ढिलै बजाएँ, तर बजाएँ। Thank you so much for coming to the show.
Hello Prema, मेरो मन छोयो थाहा छ केमा? तपाईँले त्यो एफ सार्पबाट अहिले एफ सार्पलाई मानेर हेर्दाखेरि चाहिँ तपाईँ माथि जब यो अक्टेभ शुद्ध गबाट तपाईँ गबाट चाहिँ तपाईँ तल झरिरहनु भएको छ, जब हाई नोटमा नजर अरू झुकाइदियो नबाट तपाईँ झरिरहनु भएको छ, त्यो झर्दाखेरि नर्मल्ली फिमेल सिङ्गरहरूको हाईमा त्यति मिठो सुनिँदैन जुन तपाईँको सुनिरहेछ। अनि मलाई उठानमा चाहिँ त्यो धड्कनभित्र गरेर तपाईँले उठाइरहँदाखेरि चाहिँ सुरुमा भित्रको नोट ठ्याक्कै तपाईँको लागिरहेको थिएन। अनि मैले सुरुमा चाहिँ टोन त मिठो भन्ने भयो, सेकेन्ड टाइममा पछाडि रिपिटमा गइसकेपछि तपाईँले त्यसलाई क्यारी गर्नुभयो। फेरि बधाई र शुभकामना भन्न चाहन्छु।
ल आउनुहोस् हजुरको स्टार लिन।
ल प्लिज स्टार्स।
स्टार यता। कङ्ग्रेचुलेसन्स, बधाई। ओके, त्यो त जस हाई पनि एकदमै राम्रो गाउनुभयो क्या उहाँले, होइन?
नोट्स राम्रो, नोट्स राम्रो, तर क्यालिबर अन्तै फिल गरेको मैले चाहिँ उसको क्यालिबर अन्तै।
नोट्स अझै पोटेन्सियल अर्को गानामा अझै राम्रो हुनसक्छ।
एक्ज्याक्टली उसलाई अन्त या सोमा त बिस्तारै हामी धेरै टाइपको सङ्ग्सहरू खेल्छौँ।
आसामको मिठो सुगन्ध र स्वादको कोसेली बोक्दै लक्ष्मण छेत्री नेपाल आउनु भएको छ सिङ्गिङ स्टार नेपालको मञ्चमा। सङ्गीतलाई सिमानाले छेक्दैन भन्ने एक अब्बल उदाहरण बन्दै आफ्नो यात्रा तय गर्दै हुनुहुन्छ।
म फेसबुक पेज चलाइरहेको थिएँ अनि चलाउँदाखेरि त्यहाँ सिङ्गिङ स्टार नेपालको अडिसन चलिरहेको रहेछ। अनि मैले छोटकरीमा एउटा भिडियो दिएँ, त्यसको बाद उहाँको टिमहरूले मलाई सिलेक्ट गर्नुभयो। त्यसको लागि म खुबै धन्यवाद दिन चाहन्छु सिङ्गिङ स्टार नेपाललाई। सुरुवात त सानैदेखि भएको थियो, त्यहाँपछि अब पढाइ यताउताले गर्दाखेरि अलिक कम्दै गयो। त्यहाँ त्यसको बाद कोरोनाको जुन टाइम आयो त्यतिखेर अलिकति पिक लियो, कारण त्यतिखेर गर्नलाई केही थिएन हामीसित। सो मैले त्यतिखेर युट्युब च्यानल आफै स्टार्ट गरेँ अनि गर्दाखेरि अडियन्सहरूले माया दिँदै जानुभयो। अहिले अब 2-2.5 लाख सब्सक्राइबर छ। त्यसरी म अघि बढ्दै जाँदैछु। সকলোকে নমস্কাৰ জনাইছোঁ। মই লক্ষ্মণ চেত্ৰী, গতিকে মই ইয়াতে सिङ्गिङ स्टार नेपाल अडिसन दिবলৈ आइছোঁ। গতিকে আপোনালোকৰ साथ सहযোগিতা মই কামনা কৰিছোঁ। ধন্যবাদ।
मखमली पछ्यौरीले सानो मुहार छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको। जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरो फेरो। छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई
छ भनी आऊ हेर छामी, गाजलु आँखा मेरा आँखा बिच नानी, यही नानीमा सलबलाउँदै बस्छौ तिमी पनि। मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
लक्ष्मणजी, खै त रामजी
हजुर। राम घरमा हुनुहुन्छ, एक्लै आएको सर।
हो एक्लै? एक्लै बाण हान्ने सङ्गीतको
हजुर, म एक्लै आएको आसामदेखि सर।
पिर नगर्नु, सङ्गीतको बाण हान्न अर्जुन पनि आइछ है।
हजुर सर, thank you sir.
तपाईँले कति ठाउँमा इम्प्रोभाइज गरेको राम्रो छ, त्यो जस्तै मखमली पछ्यौरीले सानो मुहारे छोपेको भन्ने बाटो।
हजुर सर।
अब यसमा चाहिँ के छ भने यो डुएट सङ हो।
हजुर हजुर
कहिलेकाहीँ डुएट सङ स्टेजमा गाउँदाखेरि चाहिँ त्यसको कन्टिन्यू फ्लो पुऱ्याउन गाह्रो हुन्छ, त्यो चाहे फिमेलले मात्र गाओस् चाहे मेलले मात्र गाओस् होइन।
हजुर हजुर
तपाईँलाई सपोर्ट गरिदिने कोही मान्छे थियो भने तपाईँले सास फेर्न पाउनुहुन्छ, अलिकति तयारी हुनसक्छ।
हजुर
त्यो कन्टिन्यू गाउँदाखेरि चाहिँ कति ठाउँमा तपाईँले मिस्टेक गरेको देखिन्छ।
हजुर हजुर
तर आगामी दिनमा चाहिँ तपाईँले अब सुरुमा गाउँदाखेरि चाहिँ सिङ्गल सङ गाउनुभयो अथवा केटीको पार्ट आफूले नगाउने किसिमले प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई सजिलो हुनसक्छ र हामीलाई पनि बढी इजी हुनसक्छ कि राम्रो प्रतिभा चाहिँ हामी गुमाउन चाहँदैन।
हजुर हजुर।
सुन्दर गीत गाउनुभएको छ, राम्रो गाउनुभएको छ, कहाँबाट आउनुभयो हजुर?
म सर आसामबाट आएको सर।
ओहो,
आसाम? आसाम कता?
आसाम उदालगुडी सर।
ए के खबर भाइटी?
खबर बहुत ভাল सर।
मलाई त्यति नै आउँछ फेरि सर।
हजुर सर, हजुर
सानसानो मुर्कीहरू थियो, सानसानो हरकतहरू थियो, एकदमै राम्रो थियो अनि सम्भावना थियो क्या आवाजमा।
हजुर सर,
तर आगामी दिनमा तपाईँको स्टेजमा एनर्जी अझै बेटर हुनुपर्छ अनि म्युजिकसँग अलिक बढी सिङ्क हुनुपर्छ है।
हजुर
आफ्नै धुनमा गाउनुभएको थियो तपाईँले, which is still good, तर म्युजिकसँग सिङ्क पनि भइरहनुपर्छ क्या।
हजुर
आर्टिस्टको त्यो एउटा भन्छ नि, म्युजिसियन नभएसम्म आर्टिस्टको कामै छैन, सिङ्गरको कामै हुँदैन। सो नङ र मासु जस्तै हो क्या, you have to jail है।
हजुर sir,
Absolutely beautiful performance
thank you sir.
Laxman, welcome to Singing Star Nepal है।
हजुर हजुर म्याम, हजुर
एकदमै राम्रो गाउनुभयो र यो डुएट सङ रहेको थियो होइन, र डुएटमा पनि सञ्जीवनी हुनुहुन्थ्यो होइन।
हजुर हजुर
सो एकदमै च्यालेन्जिङ रहेको थियो हजुरको लागि त्यो किपअप गर्नको लागि, र त्यही नै मलाई एकदम राम्रो लागेको होइन तपाईँको, because मेल र फिमेलको दुइटै आफूले निभाउनु चाहिँ अलिक गाह्रो हुन्छ होइन, तर विथ that तपाईँले एकदमै राम्रो पर्फर्म गर्नुभयो।
हजुर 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 हजुर,
So yeah, good luck.
thank you ma'am.
ल आउनुहोस् तपाईँको स्टार लिन।
आसामबाट यहाँसम्म आउने मान्छे त धेरै दौडिनु पऱ्यो।
हो नि, छिटो होस्।
म्याम सर, एउटा रिक्वेस्ट हो, मैले आसामको सान गामुसा लिएर आएको थिएँ हजुरहरूको लागि।
गाम्सा गाम्सा ओ मलाई एकचोटि सुरेखाले पनि दिएको थियो।
हजुर, म हजुरहरूलाई दिन सक्छु?
ओके, भनेपछि अहिले तपाईँ नलिनु त हामी लिन्छौँ।
होइन, लिन्छु म, हरेकचोटि लिन्छु, आसामको गाम्सा त लिन्छु लिन्छु म।
अब भित्र के भइरहेछ भने 101 खारिएका कलाकारहरू डिजिटल अडिसनबाट छानिएर आएका कलाकारहरूले आफ्नो प्रस्तुति दिइरहेछन्। जजहरू आनन्दसित सोफामा बसेर उपरपट्टि लाएर होइन, तपाईँको अलिकति यस्तो भएन यस्तो भयो भनेर गफ दिइरहेको त होला नि, के लाग्छ तपाईँलाई?
गफै त नबनाऊ, किनकि उहाँहरू पनि त खारिएरै आएर जजको सिटमा बस्नु भएको हो, त्यसैले उहाँहरू पनि अब्जर्भ गर्दै हुनुहुन्छ होला।
सहमत
एकचोटि गएरै हेरौँ न त।
जाउँ पक्का?
जाउँ, पक्का।
त्रिशालाजी, यो हाम्रो सो होस्टहरू नभएको भए स्मुथै जान्थ्यो जस्तो लाग्छ, तर मलाई कता कति विशालको चाहिँ माया लाग्छ है, तर यो होस्ट नहुँदा चाहिँ फास्टै हुन्थ्यो क्या हाम्रो।
मलाई चाहिँ विशालजी र नम्रता दुईजनै राम्रो लाग्छ है। I think उनीहरू त चार्म हो नि त हाम्रो सिङ्गिङ स्टार नेपालको।
तर मलाई नि
र पनि एउटा त्यो कता कति रोकिएको त्यो स्मुथनेस, म्युजिक सो त म्युजिक हो नि त,
हो, उहाँहरू नहुँदा चाहिँ खास कार्यक्रम चाहिँ स्मुथ अगाडि बढिरहेको थियो हो होइन। तर मलाई एउटा कुरो चित्त बुझिरहेको छैन पटक्कै, नम्रताजी नहुँदा यो मन काटिन्छ कटक्कै।
किन के कुरा? हजुरको काटिन्छ।
बाबा त्यस्तो अर्जुनजी।
एकछिन एकछिन एकछिन, जजेस प्लिज, के विषयमा कुराकानी भइरहेछ यहाँ?
हजुरहरूकै विषयमा चर्चा हुँदै थियो हाम्रो।
गीत के कुरा गर्यो? म त के भनेकै छैन।
हाम्रो तारिफ गर्दै हुनुहुन्थ्यो होला।
मैले तारिफ गर्दै थिएँ सनुप सर।
म त कति तारिफ गरिरहेको थिएँ हजुरहरूको।
म त पुरै पीडामा थिएँ नि।
तर आवाज त बाहिरसम्म गइरहेको थियो, केही चिज अलिकति यस्तो उस्तो टाइपको भइरहेको थियो नि त।
स्मुथली गएको, आनन्द भएको।
कस्तो आनन्द भइरहेछ यहाँ,
राम्रो चलाएको, उत्कृष्ट लागेको, के के टाइपको कुरा भइरहेको
ल है ल,
उत्कृष्ट छ सिङ्गिङ स्टार नेपाल, क्या उत्कृष्ट छ।
थियो?
पोल लगाइदिउँ म सनुप दाई, पोल लगाइदिउँ।
त्यही कुरा गरेको हामीले। पोल चाहिँदैन यहाँ, ठिक छ सबै,
ओके, सब चिज ठिक छ,
एकदम एकदम।
सब ठिक छ। Let's एकदम दामी।
तपाईँहरू फ्रेस हुनुहुन्छ? त्यसो भए हामी अर्को Contestant पठाइहाल्छौँ, उहाँहरूलाई
All good.
प्लिज प्लिज do that.
तपाईँहरूले गहिरिएर निहाल्नुहोस् है त।
अलिक छिटै पठाउनु है contestant.
Okay okay.
मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नासै दिन्छु। कसम हो कसम, कसम हो कसम, मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नासै दिन्छु। कसम हो कसम, कसम हो कसम, कसम तिमीसँग कहिले हुने छैन जुर। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर। कुरा गर्ला दुनियाँले गरोस्, हाम्रो के नै जान्छ, बुट्टा भर्ला अनेक अनेक भरोस्, हाम्रो के नै जान्छ। कुरा गर्ला दुनियाँले गरोस्, हाम्रो के नै जान्छ, बुट्टा भर्ला अनेक अनेक भरोस्, हाम्रो के नै जान्छ। कसम हो कसम, कसम हो कसम, हेर्दै जाँदा दुनियाँ यो बदलेला जरुर। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर। Thank you so much.
Sureshji, कस्तो लाग्यो त हजुरलाई हजुरको पर्फर्मेन्स?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर
हजुरले जसरी मेरो नाम सुरेश भन्नुभएको थियो नि, मैले पर्फर्मेन्समा पनि त्यस्तै एक्सपेक्ट गरेको थिएँ कि लाइक एकदमै राम्रो थ्रो हुन्छ, तर स्टार्टिङ मैले सोचेको जस्तै भएन र I was waiting अब चाहिँ राम्रो हुन्छ भनेर, तर एन्डमा आएर चाहिँ हजुरले केही गर्नु चाहिँ भयो होइन, तर मलाई त्यति इम्प्रेस चाहिँ गर्न सक्नु भएन है। नेक्स्ट टाइम अझै राम्रो तयारीसँग आउनु होला है।
हुन्छ, अच्छा,
मलाई यो आवाज नौलो लागेको है, केही नयाँ टोन चाहिँ कानले डिसाइफर गरिरहेको थियो क्या मेरो। अनि यो गीत आफैमा यस्तो एनर्जेटिक छ होइन, तर सुगमको जुन एबिलिटी छ नि हाई नोट्सको, त्यो एबिलिटीलाई त मैले चाहिँ प्रेस चाहिँ गरेको because I thought you could do better in the next round. मैले पनि केही सल्लाह सुझाव दिन पाउँथेँ, जस्तो हामीले हाम्रो हुन्छ नि यहाँ सोबाट पनि केही इनपुट हुन्थ्यो भनेर। अब त्यो अलिकति हेजिटेसन थियो कि हाई नोट्समा, you are taking your mics really really far away. त्यो आफैलाई थाहा हुन्छ कि मैले सक्दिनँ कि भनेको जस्तो आइरहेको थियो कि त्यो हाई नोट्स डेलिभरीमा, अनि त्यही नै चुकेको हो पक्कै पनि। I don't know, otherwise it would have been a top notch performance. Better luck next time.
thank you sir, thank you sir, thank you.
Sureshji, उहाँहरूले भनि नै सक्नुभयो होइन।
हजुर
मलाई पनि कि तपाईँको गायन शैली चाहिँ नौलो पनि हो र नयाँ पनि लाग्छ। म के भन्न चाहन्छु भने तपाईँ जतिको प्रतिभा चाहिँ निराश हुनुहुन्न कि आज यहाँबाट निस्केर गए पनि तपाईँ भोलि यही सोमा फेरि आउन सक्नुहुन्छ। मलाई तपाईँको स्वर मन परेको छ, म तपाईँलाई बिर्सिने छैन।
Thank you so much sir, thank you. हस्।
कम्मरमाथि पटुकी पटुकी माथि घैला, कम्मरमाथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी। खोलीको छेउमा तिर्खायो साह्रै, खोलीकै के गरौँ, मायालु मनलाई बुझ्या छु मैले, बुझेर के गरौँ। खोलीको छेउमा तिर्खायो साह्रै, खोलीकै के गरौँ, मायालु मनलाई बुझ्या छु मैले, बुझेर के गरौँ। छोएमा तिमीले के होला कुन्नी, हेर्दैमा ज्यान जाने, मै राम्री हो कि रेशम मेरो जवानी, मै राम्री हो कि रेशम मेरो जवानी।
सिमरन, आज हजुरले अलिकति जित्न सक्नु भएन मेरो मन।
हजुर सर।
तपाईँको उठान चाहिँ अगाडिको दुई लाइनमा चाहिँ मलाई
इम्प्रेसिभ थियो थियो थियो। हामी त्यहीँ कुरिरहेको थियौँ सिमरनजी,
त्यो दुई लाइन सुनेपछि चाहिँ अब तपाईँ सिलेक्ट हुनुहुन्छ भन्ने चाहिँ भइसकेको थियो होइन।
पार लाग्नुहुन्छ भन्ने थियो।
अनि पछाडि अब आश हुन्छ क्या, राम्रो गाउनेको झन् बढी आश हुन्छ।
एक्ज्याक्टली,
त्यस पछाडि चाहिँ त्यो दुई लाइनको ठाउँमै पनि तपाईँ पुग्न सक्नु भएन जति त्यसमा गाउनु भएको थियो। अनि त्यो हिसाबले चाहिँ तपाईँलाई अहिले चाहिँ छनौट गर्न सकेनौँ, तर तपाईँ निराश हुनु पर्दैन, तपाईँको गायकी चाहिँ सुन्दर चाहिँ छ।
हो, टोन राम्रो छ, हो, Singing बुझेर गाउनु भएको छ, नोट लागिरहेको छैन कतिपय ठाउँमा र एनर्जी बिल्डअप गर्नुको सट्टा डाउन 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 भइरहेछ है।
Thank you sir.
त्यो कुरामा एकदम ध्यान राख्नुपर्छ स्टेजमा, very specially when you're performing है। Otherwise good.
Thank you.
बेला बेलाको कुरा हो यो, हिजो तेरो पालो थियो, आज मेरो पालो हो। म तयार छु आज लड्नलाई, हरदम तयार छु अघि बढ्नलाई। त्यसैले आइज मसँग लड, हार्ने छैन कहिले म। खेलाडी हुँ म, खेलाडी हुँ म।
लड्नलाई हरदम तयार छु, अघि बढ्नलाई त्यसैले आइज मसँग लड, हार्ने छैन कहिले म हो। खेलाडी हुँ म, खेलाडी हुँ म, खेलाडी हुँ म, खेलाडी हुँ म। प्रतिनिधित्व गर्दै आएछु म आफ्नो यो देशलाई चिनाउन। आशीर्वाद छ मसँग आमाको, हौसला छ मसँग बाबाको। नाइ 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 हार्दिन, साथीभाइसँगको छ मसँग साथ। ईश्वरले म माथि राखेको छ हात।
Nishant, that's your name, होइन?
हजुर sir,
Wonderful performance. We really loved it. Absolutely nice.
thank you.
तर there's one thing I don't know. जजेसले feel गर्नुभयो भएन? You know, this trend of using a mic and taking it back and यो माइक टेक्निक भन्छ नि, this is a very good idea of doing it. तर माइक टेक्निक मात्रै होइन, भोइस इक्यू पनि चाहिन्छ होइन। So I saw when you could hold your voice velocity, you taking your mic out. त्यसले के गर्यो भन्दा डाइनामिक्स बिगारिदियो। So can you sing that high part one more time with the band without moving your mic away from your mouth? यहीँबाट
Okay,
table राखेर।
EQ आफै गर्ने के? You were doing it, but you're so reluctant. अनि अलि हेजिटेसन हाई थियो क्या, त्यसलाई कट गरिदिने। You are really amazing. तर
thank you sir.
the high part, the chorus, I think it's a chorus in the song.
खेलाडी हुँ म।
Yeah, exactly.
Okay
I have a feeling you can do it. This is what a rock star does. Please don't be afraid of the mic.
okay sir,
You're really amazing, Nishant. And you know all of us had the star for you. Congratulations and welcome to the show. Singing Star Nepal has got an amazing talent today. Wonderful.
thank you sir, thank you so much.
मैले चाहिँ निशानजीको भनौँ, तपाईँको त्यो गायकी हेरिरहँदाखेरि चाहिँ तपाईँ खेलाडी होइन त? म खेलाडी हुँ भन्नुभएको छ होइन, आमा बुवाको आशीर्वाद लिएर आएको छु भन्नुभएको छ।
हजुर सर, हजुर एकदम सर।
कुनै समय म पनि त्यसरी आएको थिएँ जस्तो लाग्छ कि आज तपाईँलाई देख्दाखेरि मेरो त्यो स्ट्रगलमा म त्यसरी नै काठमाडौँ छिर्दाको पल याद आयो। र अर्को कुरा चाहिँ तपाईँ मभन्दा प्रतिभाशाली हुनुहुन्छ, म यतिको थिइनँ भन्ने लाग्छ।
तपाईँ साँच्चै राम्रो गाउनुभयो, उहाँले अहिले भनिहाल्नुभयो सोनुप सरले। मलाई चाहिँ के लाग्छ भने मेरो अगाडि गाउने मान्छेले चाहिँ मलाई हेरेर गाओस् भन्ने लाग्छ मलाई चाहिँ।
हजुर सर।
तर तपाईँले त्यो मलाई चाहिँ हेर्नु भएको थिएन, तर मलाई के चाहिँ लागेको थियो भने तपाईँ गीतलाई हेरिरहनु भएको थियो, मनदेखि गीत हेर्नु भएको थियो क्या। त्यो हिसाबले तपाईँले यो लेभलको पर्फर्मेन्स गर्नुभयो, राम्रो गर्नुभयो।
हजुर sir.
यसको लागि तपाईँलाई बधाई र शुभकामना दिन चाहन्छु। तपाईँ साँच्चै अगाडि आउनुपर्ने मान्छे हो।
Thank you, thank you sir, thank you so much.
Congratulations Nishan, होइन? 3 स्टार पाइसक्नुभयो हजुरले, एकदमै राम्रो गाउनुभयो। एकदमै रक स्टार क्वालिटी हुन्थ्यो इफ तपाईँले यो माइक चाहिँ अलिकति क्लोज लानु भएको भए, because तपाईँको जुन त्यो थ्रो भइरहेको थियो अलिकति त्यो टाढो भएर चाहिँ त्यो पावर सुनिरहेको थिएन कि, तर ठ्याक्क तपाईँले माइक अलिक छेउमा लाने बित्तिकै त्यो पावर वाज there, होइन? सो नेक्स्ट टाइम अझै याद गर्नुहोस् होला, होइन? सो यो टेक्निकहरू।
एकदमै
So well done.
thank you, thank you so much सबैजनालाई।
Yeah, please come, take your star, come on, come on.
Yeah, you need to take a star.
A
कि स्टार नलाने हो तपाईँले?
तिन तिनवटा यस्तो मेहनत गरेर दिएको छौँ हामीले।
कङ्ग्रेचुलेसन्स, धेरै धेरै कङ्ग्रेचुलेसन्स। यहाँले पनि सर्टिफिकेट पाइसक्नु भएको छ, which means यहाँले एन्ट्री पाइसक्नु भएको छ आगामी राउन्डको लागि। यहाँले गीतबाटै कन्टेस्टेन्ट्सहरूलाई सानो चुनौती पनि दिइसक्नु भएको छ जस्तो लाग्छ मलाई। यहाँलाई धेरै धेरै बधाई र आगामी दिनको लागि, आगामी राउन्डको लागि चाहिँ अझै बढी मिहिनेत गर्नुहोला भन्ने प्रोत्साहनका साथ all the very best.
thank you.
Next चाहिँ अब I think female singer नै हुनुहुन्छ होला, होइन त?
Let's hope.
Yes, को आउँदै हुनुहुन्छ next?
ल, let's have next. We can have another one. Come on.
यस्तो सुन्दर मञ्चमा
हामी दुईजना बाहेक अरू को हुन सक्छ?
यो मञ्च हामी बिना अधुरो अपुरो रहनेछ। आजका हाम्रा प्रतिस्पर्धीहरूको साहस, लगनशीलता र सङ्गीतप्रतिको समर्पणले हामी सबैलाई प्रेरणा दिएको छ भन्ने कुरामा दुई मत नै छैन। तर यो सुरुवात मात्रै हो।
यसै गरी हामी भोलि फेरि प्रतिभाशाली आवाजहरूको खोजीमा अघि बढ्नेछौँ। आफ्नो सपना बोकेका ती प्रतिभाहरूको कथा सुन्न नबिर्सिनुहोला।
यो हो सिङ्गिङ स्टार नेपाल, जहाँ सङ्गीतले सपना बुन्छ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
हेर्दै गर्नुहोला singing star Nepal prime television HD र बुढा सुब्बा डिजिटलमा।
अर्को श्रृङ्खलामा अझ रोचक, अझ आकर्षक प्रस्तुतिहरू लिएर आउने बाचाका साथ आजको यो श्रृङ्खलाबाट बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।
Reels Entertainment presents Singing Star Nepal. Telecom partner,
Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner, Aventos. Furniture partner, Sakcham Furniture, Banasthali. Digital partner,
Budhasubba Digital, enjoy with us.
Broadcast partner, Prime Times SD Television. Marketed by Tapasya Creation. Stage partner, Advanced Stage. Post-production, Argon Studio. Makeup and wardrobe, Jyoti Kesi.